त हामीलाई भन्नुहोस् न त। ठिक छ, केही हो कि होइन त्यति मात्रै भनिदिनु न त। तपाईँलाई बिचमा फोन गर्थ्यो कि गर्थेन कहिले? गर्दै गरेन? गर्यो भने भनिदिनुहोस् न त, नलुकाउनुहोस्, जसले गर्दा तपाईँलाई पनि समस्या हुन्छ होइन। लुकाउने एक्लै हुनुहुन्थ्यो तपाईँ?
हजुर।
एक्लै हुनुहुन्थ्यो होइन?
पहिला भाइ थियो, पछि खाना खान गएको।
भन्नाले हजुरकै घरकै भाइ पनि जानुभएको थियो गोठालो तपाईँसँगै?
पहिला चिन्ने थिएन, पछि त्यही नहरमा काम गर्न आए बेला मलाई हेरिरहन्थ्यो। अनि पछि हाम्रो भाइलाई के के फकाउँथ्यो, मैले त्यसलाई वास्तै गर्दैन थिएँ।
ए हो, त्यही भन्नु न हजुरको। एकदम।
अनि पछि एक्कासी पछि 3-4 दिन त्यसैको 2-3 दिन भयो थियो। पछि मैले डरले कि त्यो मान्छे नराम्रो भनेर।
ए भन्नाले तपाईँको पिछा उसले बिचमा गरिराखेको थियो, तपाईँको भाइहरूसँग पनि तपाईँको बारेमा कुरा गर्न खोज्थ्यो होइन त?
हजुर हजुर।
के भन्थ्यो अरे तपाईँको भाइलाई चाहिँ, तेरो दिदीलाई म मन पराउँछु अथवा म बिहे गर्छु,
मलाई सम्झाउँथ्यो, म रोइरहेको थिएँ, नरो नरो भन्थ्यो। पछि लास्टमा त साझा साझा आउँछु म तिमीलाई जसरी भए लग्छु नि भन्दा के गर्नु भएन।
म बिहे गर्छु, म तँलाई लैजान्छु भन्ने खालको ऊ चाहिँ देखायो होइन त?
हजुर रहेछ। अनि पछि म फेरि के वास्तै लाग्दैन थियो, मलाई फेरि केटा भने डर लाग्थ्यो। अनि एक्कासी
त्यस्तो किसिमको गर्यो होइन, त्यो तपाईँमाथि अन्याय गर्यो उसले होइन। अनि जस्तै त्यो आफूलाई चाहिँ अलि पैसा भएको होइन, आफू चाहिँ अलि
हामीलाई
भन्नुहोस् न त, कस्तो के भन्नुभएको थियो गरिब देखेर भन्दै हुनुहुन्थ्यो तपाईँको। दर्शकवृन्द नमस्कार, म सन्तोष शर्मा। हामी आज दाङको पश्चिम भेगमा आइपुगेका छौँ। एउटा नराम्रो घटना घट्यो। पछिल्लो समय नेपालमा यस्ता घटनाहरूले निकै नै समाजलाई अराजकतर्फ उन्मुख गराइरहेको हो कि भन्ने आभास दिलाइराखेको छ। एउटा 16 वर्षकी युवती, 16 वर्षकी बालिका बलात्कृत हुन पुगेकी छन्। कल्पनाभन्दा बाहिरको अपरिचित व्यक्ति गोठालो गएको मौका छोपी यस्तो कुकर्म गरेको खबर हामीलाई सुनाउन त त्यति मन थिएन, तर एउटा बालिका, कैयन त्यस्ता घटनाहरू छन् जहाँ विभिन्न पैसा, पावर र विभिन्न शक्तिका कारण गुपचुप र ओझेलमा परेका छन्। त्यसैले हामी यी बालिकालाई न्याय दिनका निमित्त, उनको आवाज सम्बन्धित निकायसम्म पुर्याउनका निमित्त यति बेला दाङको पश्चिम क्षेत्रमा उपस्थित भएका छौँ। गोठालो गएकी बालिका बलात्कृत हुनुपर्छ यो समाजमा। दिउँसै यस्तो अवस्था हुँदा हामीले यो गणतान्त्रिक नेपाल र हामी सुरक्षित भन्ने महसुस गर्न सक्छौँ या सक्दैनौँ, यो प्रश्न छ। हाम्रा छोरी चेलीहरू दिन दहाडै यस्तो समस्यामा पर्दा, यस्तो अप्ठ्यारोमा पर्दा सरकार र कानुन पक्षले न्याय दिन्छ या दिँदैन, यो हेर्न बाँकी नै छ। हामी जहाँ घटना घट्यो त्यही स्थान आइपुगेका छौँ र यति बेला हामी ती बालिकासँग केही बुझ्ने प्रयास गरेका छौँ। नानु, घटना कति बजे तिमीले स्मरण गर्दाखेरि कति बजेको घटना हो हामीलाई बताइदेऊ न। दर्शकवृन्द, ब्याकग्राउन्डमा देखिरहनु भएको छ बहिनी सम्हालिन नसकिरहेको अवस्था छ, तर हामी बहिनीलाई आएदेखि यो विषयमा बुझ्ने र बहिनीसँग केही कुरा लिने प्रयत्न गरिराखेका छौँ। निकै नै मर्माहत, एउटा साँच्चीकै एउटा दुःख लाग्दो घटना घटेको छ। समाजबाट असुरक्षित हुनुपर्दाको यो पीडा बहिनीलाई मात्रै होइन, यो गाउँ, यो समाज, आफन्त सबैलाई यति बेला यो एउटा शोचनीय विषय बन्दै गएको छ। यति बेला हामी बहिनीसँग कुराकानी गर्दैछौँ। बहिनी, हामीसँग थोरै कुरा गर्नुहोस्, हामी धेरै तपाईँसँग धेरै कुराकानी गर्ने र यो विषयमा धेरै बुझ्ने प्रयास गर्दैनौँ। त्यो दिनको घटना र तपाईँहरू बिचको केही सम्बन्ध थियो कि थिएन, हामी यति मात्रै बुझ्नका निमित्त यहाँ आएका हौँ। बहिनी, कति बजेको घटना हो भन्नुहोस् त? यो 12, 1, 1, 2 बजे बिहान कति बजेको कुरा हो?
12।
12 बजे दिउँसोतिरको कुरा हो।
हजुर।
तपाईँ अहिले जो प्रहरीले पक्रेको युवक छ उसलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? कहिले तपाईँलाई फोन गर्ने अथवा तपाईँ कहाँ सम्पर्कमा आउने त्यस्तो खालको बिचमा भयो कि भएन भन्नुहोस् त? फोन गर्थ्यो होला नि त, जस्तै त्यस्तो किसिमको कहिलेकाहीँ फोन गर्ने, जिस्काउन खोज्ने त्यस्तो गतिविधि गर्यो कि गरेन? फ्याक्ट भन्नुहोस्।
नै।
तपाईँ बिल्कुलै एक्कासी अकस्मात तपाईँहरूको त्यही बेला मात्रै भेट भयो, त्योभन्दा अगाडि कहीँ चिनजान त्यस्तो केही होइन बहिनी? केही हो कि होइन भनिदिनुहोस् न त। तपाईँले यो कुरा पछि आफू न्याय माग्ने ठाउँमा स्थानीय निकायमा जाँदाखेरि पनि त्यो कुरा बोल्नै पर्छ होइन? त्यो हिसाबले बिचमा कतै तपाईँलाई फोन गर्ने होइन, तपाईँलाई जिस्काउन खोज्ने, तर्साउन खोज्ने त्यो किसिमको गतिविधि गरेको हो भने भनिदिनुहोस् न त। आखिर यहाँ गर्नु र भोलि त्यहाँ गर्ने ठाउँमा तपाईँले न्याय माग्ने ठाउँमा बोल्दा पनि बोल्ने त्यही हो। त्यस कारणले यो कुरा भोलि खोल्नै पर्छ होइन? भनिदिनुहोस् त हामीलाई, भन्नुहोस् न त। ठिक छ, केही हो कि होइन त्यति मात्रै भनिदिनु न त। तपाईँलाई बिचमा फोन गर्थ्यो कि गर्थेन कहिले? गर्दै गरेन? गर्यो भने भनिदिनुहोस् न त, नलुकाउनुहोस्, जसले गर्दा तपाईँलाई पनि समस्या हुन्छ होइन? लुकाउने होइन। तपाईँमाथि अन्याय भएकै छ। तपाईँले सामान्य फोन कसैले फोन गर्यो, फोन उठाएर एक दुई कुरा गर्दैमा त्यत्रो घटना घट्यो भने ऊ उन्मुक्ति पाउनु छ अथवा ऊ उम्किन्छ भन्ने कुरा होइन बहिनी होइन? त्यस कारणले खास के हो भन्नुहोस् त त्यो दिनको, त्योभन्दा अगाडिको, त्योभन्दा अघिल्ला दिनहरू के त्यस्ता हुन् कि होइनन् भन्नुहोस् त? फोन सम्पर्क हुने हुन् कि होइन भन्नुहोस् त? होइनन्? हिजो जे भन्नुभएको छ, हिजो मिडियामा तपाईँले जे गफ गर्नुभएको छ त्यही भनिदिनुहोस् ल। ठिक छ, हामी त्यो कुरा पछि गर्नेछौँ। हामीलाई बताइदिनुहोस्, त्यो दिन तपाईँ बाख्रा चराउँदा अथवा गोठालो जाँदा एक्लै हुनुहुन्थ्यो कि साथीभाइहरूसँग हुनुहुन्थ्यो कि तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो होइन? यसको बारेमा मात्रै बताइदिनुहोस् त हामीलाई। कहाँ हुनुहुन्थ्यो तपाईँ?
गोरु चराइरहेको।
एक्लै हुनुहुन्थ्यो?
हजुर।
तपाईँ एक्लै हुनुहुन्थ्यो होइन?
पहिला भाइ थियो, पछि खाना खान गएको।
भन्नाले हजुरकै घरकै भाइ पनि जानुभएको थियो गोठालो तपाईँसँगै?
अङ्कलको छोरा।
ए, अङ्कलको छोरा पनि जानुभएको थियो। उहाँ खाना खान आइसकेपछि त्यो घटना घट्यो होइन त?
हजुर।
अनि तपाईँलाई जो अघि मैले भने नि प्रश्न गरेँ त्यसको जवाफ माग्नै पर्ने जस्तो पनि देखिन्छ बहिनी होइन? साँच्चीकै अपरिचित नै हो त तपाईँको लागि त्यो?
पहिला चिन्ने थिएन, पछि त्यही नहरमा काम गर्न आए बेला मलाई हेरिरहन्थ्यो। अनि पछि हाम्रो भाइलाई के पनि फकाउँथ्यो, मैले त्यसलाई वास्तै गर्दैन थिएँ।
ए ए हो, त्यही भन्नु न हजुरको। एकदम।
अनि पछि 3-4 दिन त्यसैको 2-3 दिन भएको थियो। पछि मैले डरले कि त्यो मान्छे नराम्रो भनेर डरले बा बा गर्थेँ।
ए ए भन्नाले तपाईँको पिछा उसले बिचमा गरिराखेको थियो, तपाईँको भाइहरूसँग पनि तपाईँको बारेमा कुरा गर्न खोज्थ्यो होइन त?
हजुर। हजुर।
के भन्थ्यो अरे तपाईँको भाइलाई चाहिँ, तेरो दिदीलाई म मन पराउँछु अथवा म बिहे गर्छु भन्ने खालका कस्ता खालका कुरा गर्थ्यो तपाईँको भाइसँग? के भन्नुहुन्थ्यो भाइले तपाईँलाई?
हजुर, त्यस्तै त्यस्तै। अनि धनसनको अनि यस्तो कुराहरू
के भन्थ्यो उसले? के प्रलोभन देखाउँथ्यो अरे भाइसँग? लोभ चाहिँ के देखाउँथ्यो अरे भाइहरूलाई?
भाइहरूलाई थाहा होला, मलाई थाहा।
भन्नाले सामान्य तपाईँले त भन्नुहुन्थ्यो होला नि भाइले यस्तो यस्तो भन्छ दिदी भनेर, भाइले भनेको कुरा त्यति वास्ता गर्नुहुन्न थियो होइन?
म सुन्दैन थिएँ। हजुर।
त्यो दिन तपाईँलाई फोन गरेर अथवा त्योभन्दा अगाडि बिहान कतै भेटेर म पनि त के अरे गोठालो गएको ठाउँमा म पनि आउँछु है भनेर कतै केही त भनेको थिएन नि? त्यस्तो केही थिएन होइन?
हजुर।
अब तपाईँ के अरे अन्यायमा पर्नु भएको छ बहिनी होइन? तपाईँमाथि एउटा पीडा छ, हामी धेरै कुराकानी गर्ने पक्षमा छैनौँ। के भन्न चाहनुहुन्छ, त्यसलाई कस्तो खालको कारवाही होस्, तपाईँको माग चाहिँ के हो? अब घटना घट्यो होइन, घटना घटिसकेपछि अब तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको माग चाहिँ के छ? अब
त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो।
उसलाई जन्म कैदसम्मको हुनु पर्यो भन्ने माग हो?
हजुर।
तपाईँले त गाली गर्नुभयो अथवा भन्नुभयो होइन, म भन्छु भन्दा तैँले नभनेस् यो कुरा भनिस् भने थाहा पाउलास् भनेर थ्रेट दियो कि दिएन अन्तमा? भन्यो? भन्नुहोस्, तपाईँलाई भनेको कुरा भएको कुरा भन्नुहोस्। त्यो कुरा आखिरी यो कुरा कानुनी कुरामा गइसकेको छ, भोलि तपाईँ अदालतमा गएर पनि तपाईँले आफ्नो कुरा राख्नै पर्छ होइन। यसरी रोएर त झन् उसलाई चाहिँ सजिलो हुन्छ। यो हामीले सोध्यौँ, तपाईँ यहीँ भन्न डराउनु भयो भने भोलि तपाईँ अदालतमा पुग्दा तपाईँले भन्नु पर्दा यसरी नै चुप्प लाग्नुभयो भने त तपाईँको सहमतिमा भएको कुरा भन्ने बुझ्छ फेरि अदालतले पनि होइन। यो तपाईँले अब अहिले नै हामी यो भिडियो पनि रेकर्ड गरेर डिलिट गर्न सक्छौँ, किनभने तपाईँको अनुमति छैन, तपाईँ बोल्न छैन। यो खास तपाईँहरूको केही सम्बन्ध हो भने भन्नुहोस्, तपाईँको अहिले नै भन्दा प्रष्ट हुन्छ होइन। भोलि यदि आज हेर्नुहोस् न, प्रहरीले पक्रिसक्यो उसलाई, तपाईँलाई पनि अदालत 100% उसले अदालतमा जानै पर्छ, तपाईँ बोल्नै पर्छ होइन। केही हो भने भन्नुहोस्, तपाईँकै अगाडि हामी भिडियो डिलिट गर्छौँ। तपाईँहरूको केही सम्बन्ध थियो पहिला अथवा त्यो हामीले बाहिर ल्याउन मिल्दैन, ठिक छ भन्ने केही हो भने बहिनी भन्नुहोस् त, त्यस्तो केही हो कि होइन?
होइन होइन।
हजुर, त्यस्तो हुँदै होइन होइन?
हजुर।
अनि मैले अघि प्रश्न गरेको थिएँ नि, जस्तै जाँदाखेरि केही धम्काएर गयो कि गएन कि के भन्यो जाँदा? भाग्यो होला होइन त, केही भाग्दै गर्दा केही त भन्यो होला नि त तपाईँलाई, यो कुरा कसैलाई नभनेस् भन्यो होला अथवा केही न केही त गर्यो नि कुरा, के भन्यो बहिनी? ल तपाईँलाई जे भन्यो त्यही भनिदिनुहोस्, भन्नुहोस्।
मलाई सम्झाउँछु नि, म रोइरहेको थिएँ, नरो नरो भन्थ्यो। पछि लास्टमा त साझा साझा आउँछु म तिमीलाई जसरी भए लग्छु अनि भन्ने के गर्नु भएन।
म बिहे गर्छु, म तँलाई लैजान्छु भन्ने खालको ऊ चाहिँ देखायो होइन त।
हजुर।
उसलाई तपाईँले जस्तै सामान्य कुरा गर्दाखेरि उसले को हुँ भन्थ्यो आफूलाई चाहिँ? मैले एउटा भिडियो हेरेको, उसको छोरा हुँ, के अरे इन्जिनियरको छोरा हुँ भन्ने सम्मको कुरा गर्यो भन्ने कुरा थियो होइन। तपाईँलाई कस्तो खालको कुरा गर्थ्यो ऊ? आफूलाई परिचय दिँदा के भन्थ्यो तपाईँलाई?
म इन्जिनियर पढ्न लाग्छु अनि म हाम्रो बाबा अमेरिका हुनुहुन्छ अनि भन्थ्यो। हाम्रो बाबालाई के के भन्ने रहेछ। अनि पछि म फेरि के वास्तै लाग्दैन थियो, मलाई फेरि केटा भने डर लाग्थ्यो। अनि एक्कासी
त्यस्तो किसिमको गर्यो होइन, त्यो तपाईँमाथि अन्याय गर्यो उसले होइन। अनि जस्तै त्यो आफूलाई चाहिँ अलि पैसा भएको होइन, आफू चाहिँ अलि
हामीलाई
भन्नुहोस् न त, कस्तो के भन्नुभएको थियो? गरिब देखेर भन्दै हुनुहुन्थ्यो, तपाईँको आवाज बोल्ने हो क्या बहिनी, भन्नुहोस् त।
तिमी कतिमा पढ्छौ भने म 9मा पढ्छु अनि कुन एजी पढ्छु अनि भनेर भने मैले।
हजुर हजुर,
ठिकै हो। अनि हजुर त ठुल्ठुलो मान्छे अनि किन यस्तो गर्नुहुन्छ अनि किन मेरो पछि लाग्नुहुन्छ भनेर मैले के गर्नु भने होइन त्यस्तो होइन।
हो भन्नु न।
अनि ठुलो मान्छे भए पनि त तिमी पनि त पढेर ठुलो बन्न सक्छौ, तिमीले केही नजानेको कुराहरू मैले केही सिकाउन सक्छु अनि म पढेको मान्छे भन्न के
प्रलोभन चाहिँ देखाउन थुप्रै प्रलोभन देखायो तपाईँलाई होइन त।
हजुर।
अनि तपाईँले उसलाई भनेको चाहिँ उसले त्यस्ता कुराहरू भन्दाखेरि के चाहिँ झापड लाउने अथवा अलिकति तपाईँले पनि आफ्नो बल त प्रयोग गर्न खोज्नुभयो होला, त्यस्ता प्रयास भएनन् बहिनीबाट?
हजुर मैले फोन नगर्नु अनि त म होइन त्यस्तो त्यस्तो केटी होइन, मलाई पनि त्यस्तो नसोच्नु, तपाईँले सोचे जस्तो केटी होइन। मैले के के भन्थेँ त्यसले पनि त्यही पनि होइन त्यस्तो नेगेटिभ सोचले मैले तिमीलाई फोनै गरेँ होइन, अनि एउटा बहिनीको रूपमा हो अनि भनेर के के भन्थ्यो।
पहिला बहिनीको रूपमा हेरे भन्दै फोन गर्न थाल्यो, त्यसपछि त्यस्तो कुकर्म गर्यो होइन त।
हजुर।
हस् दर्शकवृन्द, यति बेला तपाईँले बहिनीको कुरा पनि सुनिसक्नु भएको छ। एउटा बालिकामाथि यस्तो कुकर्म भएको छ जसले गर्दा अहिले यो परिवार न्यायका निमित्त अगाडि बढिरहेको छ। बहिनीलाई न्याय मिल्नेछ, हामी यो आशा लिन्छौँ। केही छ प्रश्न भने गरौँ है अन्तमा है सर, केही छ? राखौँ त, क्लोज गरौँ ल। हस् हस् हुन्छ। भर्खर आउनुभयो सर?
तपाईँको उताबाट भन्दा यता टाढा छ नि त।
सकै होइन हाम्रो।